नमस्कार। धेरै पछाडि माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु सविता आचार्य, पक्कै पनि तपाईँहरूको युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा। अलि धेरै पछि आउँदाखेरि अलिकति दुब्लाएको जस्तो पनि देखिन्छ युट्युबमा भिडियोहरू भनेर धेरैजनाले मलाई भन्नुभएको छ। म अहिले आराम पनि गर्दैछु र भ्याएसम्म कसैलाई साथ पनि दिएर हेर्दै पनि छु होइन। सबैलाई टाइम दिन चाहिँ निकै नै गाह्रो छ, अब टाइम लिनेहरूलाई हो। अनि बिचमा फेरि यो टिकटक लाइभमा बसेर एकदमै बिजी भइयो हजुर होइन। अब तपाईँलाई थाहा छँदैछ, अब विश्वभरिको समाचार होइन, विश्वभरि कहाँ कहाँ के के हुन्छ भन्ने बारेमा त भविष्यवाणी सधैँ गरेकै हुन्छ। सबै कुरा देखेर पनि भन्न मिल्दैन र कति कुराहरू भनेर पनि मान्छेले टिप्दैनन् होइन, अब यो कुरालाई फलो गर्दैनन्, मतलब तपाईँले बुझिसक्नुभयो। र यो माता सविता आचार्यको युट्युब च्यानलमा चाहिँ विभिन्न टिप्ससहित भविष्यवाणीहरू नै प्राय हुने गर्छन् र भविष्यवाणीको रूपमा चाहिँ देश र विदेश अनि सर्वसाधारणको सबैको बारेमा हुन्छ। आज चाहिँ म विशेष खास चाहिँ विश्वको स्थिति देख्दा अमेरिकाबाट पनि चाहिँ धेरै नेपालीहरू नेपाल फर्किँदै र त्यहाँको सन्नाटा र त्यहाँको रोइ कराई र एकजना परिवार चाहिँ भएको, दुईजना बच्चा भएको एकजना दाइले फोन गर्नुभएको थियो अमेरिकाबाट। उहाँको श्रीमान श्रीमती बच्चासहित र गाडी घोडा होइन घर सबै जोडिसक्नु भएको, निकै उन्नति प्रगति गरेको र त्यहाँ बिजनेस गर्न तयारी हुनुहुँदो रहेछ। तर कारणवश उहाँ पनि नेपाल फर्किनु पर्ने लिस्टमा पर्नुभएछ। उहाँहरू रुँदै हुनुहुन्थ्यो। मैले भने उहाँले पहिला मेरो इन्टरभ्यू सुन्नुभएको थियो अरे, खासै अब बाहिरबाट नि फर्किनुपर्छ, आफ्नो बाउ भने आफ्नो बाउ हो, आफ्नो देश भनेको आफ्नो देश हो, अर्काको देशलाई आफ्नो नसम्झिनु होला, त्यो एकदम एकैछिनको लागि मात्रै हो, यसको कुराको बिलिभ गरेर नहिँड्नु होला, देश विदेश घुम्न जानु रमाउनु आफ्नो ठाउँमा छ, अब त्यहाँनिर गएर त्यहीँ बस्छु त्यहीँ मेरो जीवन बिताउँछु भनेर नसोच्नु होला। विभिन्न खालका घटना परिघटना आउँछन् र पछि आफ्नो देश झोली तुम्बा बोकेर फर्किने दिन आउँछ, रुँदै कराउँदै कट्टुमा अथवा चाहिँ त्यस्तै घर बस्ने लुगामा भनेको थिएँ। र मैले पहिल्यै यो 5-7 वर्षदेखि भनेको कुरा मिस गर्नुभएको रहेछ। उहाँले मलाई कहाँबाट कहिल्यै विश्वास नगर्ने मान्छेले फोन गर्नुभयो। मैले भने आउनुहोस् होइन, अब यहाँ त्यहाँको सम्पत्ति बेच्नुहोस्, बेच्दाखेरि 15-20 करोड हुने रहेछ उहाँको कुरा सुन्दाखेरि, अनि त्यो पैसा त यहाँ राखेर सुती सुती खान पुग्छ नि भन्दा उहाँलाई मैले उज्यालो भाइब दिएँ कि पोजिटिभ कुरा दिएँ। उहाँ टिकटकमा पनि जोडिनु भयो, मेरा कुरा सुन्नु हुँदो रहेछ। अनि पहिला चाहिँ मलाई ए वाहियात हो के बोल्यो भन्ने सोच्नु भएको रहेछ। अब विश्वमा हेर्ने हो भने मैले पोहोर 2080 साल हाम्रो नेपालको र इस्वी सम्वत 2024 भनौँ होइन, 24को अन्तिमतिर चाहिँ मैले अस्ट्रेलियामा पनि भनौँ 24को अन्तिम भन्दा पनि 20तिर भनौँ न सुरुतिरै अनि एउटा भविष्यवाणी गरेको थिएँ, यहाँ पनि एउटा आन्दोलन हुन्छ, यहाँ यस्तो चिज आउँछ कि बाहिरी षड्यन्त्र पनि हुनसक्छ र खतरनाक हुनसक्छ, त्यतिखेर तपाईँहरू सबै फर्किनु पर्ने पनि स्थिति आउँछ भनेको थिएँ कि मैले क्यानबेराको मान्छेहरूलाई, सिडनीको, मेलबर्नको होइन, अनि कतिपय सिडनीमा फेरि पछाडि फर्केर आउँदा पनि अनि माताजीले के भन्नुहुन्छ यस्तो भन्नुभएको थियो कि मैले आज भर्खरै एउटा हेरेँ होइन, सिडनी, मेलबर्न, एडिलेड, ब्रिस्बेन होइन लगायत क्यानबेरा, अब कता कता त्यो आन्दोलन भयो, निकै घनासन रूपमा नै त्यहाँको आफ्नो चाहिँ झन्डा लिएर होइन अस्ट्रेलिया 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 भनेर भनिरहेको आफ्नो उहाँहरूको अङ्ग्रेजी भाषामा, उहाँहरूको आफ्नो भाषामा प्रवासीहरूलाई चाहिँ त्यहाँ हुनु हुँदैन भनेर त्यहाँको आदिवासीहरूले नै आन्दोलन गरेको र त्यो चाहिँ नसोचेको आन्दोलन भएको र नेपाल सरी अस्ट्रेलियामा सायदै मलाई लाग्छ मैले पनि 20-22 वर्षदेखि अस्ट्रेलियालाई एकदम मिस गर्दाखेरि पहिलो घटना हो यो। यो सुरुवात पनि हो। यस्तो घटना थिएन कि सडकबाट सदन यसरी थिएन होइन। अब भोलिको दिनमा अब संसदहरू सबै त्यहाँको जनताहरूलाई नै बचाउनेतिर लाग्छ। भोलि त्यो भएन भने रसिया र युक्रेनको जस्तो स्थिति, इजरायल र अर्को के को स्थिति भोलि विभिन्न देशमा भइरहेको अवस्था छ, त्यो स्थिति आउन सक्छ। र नेपालीहरूले चाहिँ अस्ट्रेलिया अस्ट्रेलिया भन्ने होइन, पढ्न जानु होइन, 2-4 वर्ष काम गर्न जानु त्यो आफ्नो ठाउँमा छ। कतिपय कुरा अब चाहिँ कन्ट्रोलै गर्नुपर्ने स्थिति हुन्छ र यहाँको लगानी लगेर अस्ट्रेलियामा घर किन्दै गर्दा भोलि तपाईँले त्यो घर छोड्नुपर्ने स्थिति आउँछ। छोड भनिसकेपछि सकियो, तपाईँले करोड 10 करोडमा किन्नु होला, उसले 2 करोड दिएला तपाईँको भ्यालुएसन। त्यही भएर विश्वास नगर्नु होला। मैले यो पटक पटक भनेको छु, हाम्रा नेपाली मेरा साथीहरूलाई पनि भन्छु। मेरो एकजना साथी रिसाइन होइन भन्दै थिइन्, आज त आज पनि भनेको आज सुनिरहिन्, आज त मैले त्यो 31 आज आन्दोलन भनेर मैले मिस भएछ, शनिबार जस्तै लाग्यो मलाई आज।
अनि यो त सुरुवात मात्रै हो। यस्तो कुराहरूले अब धेरै त्रसित र विभिन्न आप्रवासीहरू निस्किनुपर्ने स्थिति हुन्छ। र सबैभन्दा कमजोर देश हाम्रो नेपाल नै भइदिएको छ अहिले। पासपोर्टको कमजोर, आर्थिकको कमजोर हैन, विभिन्न अब भ्रष्टाचारहरू लगायतको कुराहरूमा यहीँ नै छ। त्यसैले अब कमजोर देश, गरिब मान्छे, दुब्लो मान्छेलाई नै हो सबैले हेप्ने, अलिकति हिंसा गर्ने, अलिकति समाजबाट अपहेलित हुने हुन्छ। राम्रो मान्छेहरूको वाहवाह नै हुन्छ, राम्रो नराम्रो जस्तो कुरा भए नि वाहवाह हुन्छ, नाम लिएर भए पनि गाली गरे पनि गरि नै रहन्छ। चलिरहेको मान्छेसँग उसले केही पनि गर्न सक्दैन, त्यसैले उसले गाली गरिरहन्छ। त्यस कारणले मैले अहिले तपाईँलाई भन्दैछु होइन, म पनि गइरहन्छु, जान्छु। म पहिलोचोटि गएँ, मैले 15-20 वर्ष अगाडि जानु पर्थ्यो। त्यहाँको मान्छेहरूमा मैले देखेँ कि नेपालीहरू पनि आफ्नो देशमा त्यही मान्छेले यहाँ जताततै थुक्छ, फोहोर फालिदिन्छ जुस सुस खाएर होइन, अथवा हरेक गर्छ, तर त्यहाँ त्यो गर्दैन, सिस्टममा ऊ चलेको छ। तर हाम्रो देशमा कानुन छ, अन्तभन्दा हाम्रो देशमा कानुन छ, कानुन नभएको देश होइन यो। यहाँ भ्रष्टाचारीहरूलाई जेल जान्छन्, यहाँ अकुत सम्पत्ति कमाउनेहरू जेल जान्छन्, यहाँ भ्रष्टाचारी बलात्कारीहरू पनि जेल गएका छन्, हत्याराहरू पनि प्राय कोही एक दुईवटा लुकीछिपी राजनीतिक प्रतिशोध यस्तै केही कुराको कारणले हुनसक्छ लुकाएर, त्यो अलि दिन 10 वर्ष 5 वर्ष लुक्ला, पछि त्यो जसरी पनि 50 वर्षमा पनि हत्यारा पत्ता लागेकै अवस्था छ। यही कुरा काण्ड अस्ट्रेलियामा आज मात्रै एकजना आउनु भएको थियो, उहाँको छोरा चाहिँ आजभन्दा 51 दिन अगाडि अस्ट्रेलियाको मेलबर्नमा दुर्घटनामा परेर बित्यो, सडक दुर्घटनामा परेर बाटो क्रस गर्ने बेलामा। आज उहाँ आउनुभयो, उहाँ एउटा राजनीतिज्ञ पनि हुनुहुँदो रहेछ, भेट्न आउनुभयो। उहाँलाई भेटेपछि म यति नैराश्य भएँ, यति तनाव भयो मलाई। अब यात्राका साइतहरू हुन्छन्, कसैका ग्रहका साइतहरू हुन्छन् होइन, उहाँ कति दुखी हुनुभयो। त्यही छोरा यहाँ भएको भए, आफ्नो स्याहारमा भएको भए, आफ्नो देशमा भएको भए यो हुने थिएन। र उहाँले त्यो लास उसलाई यहाँ जाँदा बाई बाई गर्नुभयो, त्यति नै छाया छोराको पाउनुभयो। त्यसपछि उहाँले न त्यो छोरा भेट्नुभयो, न त्यो छोराको लास नै छुन नै पाउनुभयो, न नजरले देख्न नै पाउनुभयो। गाडीले घिसारेको स्थिति थियो भन्नुहुन्थ्यो। साह्रै असाध्यै मन दुखेर आयो। त्यस कारणले गर्दाखेरि हाम्रो मरण कहाँ गएर कतिखेर हुन्छ, कहाँ गएर कस्तो मान्छेसँग भेट हुन्छ, कस्तो मान्छेसँग हामी जोडिन्छौँ र हामीले कस्तो खालको व्यवहार गर्दछौँ भन्ने कुरा सबै समय र परिस्थितिले जनाउने कुरा हो। अब यहाँ हामी मिठो खाँदैमा हामी सबै कुरा राम्रो हुन्छ भन्न मिल्दैन, तर जस्तो खायो त्यस्तै टोयलेट भन्ने चलन छ बुढापाकाका मान्छेहरूले। जाँडरक्सी खानेले त्यस्तै साथी बनाउँछ, पूजाआजा गर्नेले पूजाआजा गराउनु मन पराउँछ, धर्मकर्म गर्ने धर्मकर्म नै मन पराउँछ होइन। अब जथाभावी गर्ने मान्छेसँग सङ्गत हुँदैन नि त हाम्रो। त्यस कारणले हेर्नुहोला, नेपालमा जन्मिएका केटाकेटीहरू, बुवा आमाहरू कहिले कोही जापानमा बिते, कोही जापानमा धेरै सुसाइडहरू गरे, त्यहाँको अवस्था देखेर हो। अहिले भर्खर एउटा बहिनीले जापानबाट फोन गरेकी थिइन्, मलाई बचाइदिनु होला प्लिज, म मर्न मात्रै बौलाउन मात्रै बाँकी छ भन्नुभयो त्यो बहिनीले। मैले दुईजनालाई फोन गरेँ, यी बहिनीलाई काम छ भने प्लिज कृपया भने। त्यहाँ भन्न साथ काम पनि हुँदैन, त्यहाँ दलालीहरूले पैसा लिएर मात्रै काम कहाँ खोजिदिन्छन्, काम दिने गर्छन् रे। बाहिर जाँदा नि यत्तिकै पैसा लिन्छन्। अब अमेरिकामा पनि त्यही नै भएको अवस्था छ। त्यहाँ कति मान्छे मरे सडक दुर्घटनामा, गोली चलेर, गोली लागेर, स्टोरमा काम गरिरहेकालाई गोली हानेर हत्या भयो। हाम्रो नेपालमा त त्यस्तो छैन है, बुझ्नुभयो। त्यसैले गर्दा हाम्रो देश सुन्दर देश हो, हाम्रो देश नेपाल सुन्दर शान्त नेपाल। यहाँ गाई फार्म गर्नेहरूले 4-5 लाख कमाउँछन्, दुध डेरीले 3-4 लाख कमाउँछन्। हामीले त्यस्तो अप्ठ्यारो मान्नुपर्ने, हामीले एकदमै विदेशै जानुपर्ने हुँदैन। तपाईँले विदेशमा 10 लाख कमाउनुहोस्, त्यहाँको पैसा त्यहीँ सक भन्छ त्यहाँको राज्यले, त्यहाँको राष्ट्रले। तपाईँहरू त्यही देशलाई धनी बनाइराख्नु भएको छ, काम गर्नुहुन्छ, कमाउनु पनि हुन्छ, त्यहीँ बुझाउनु भएको छ। गाडी किन्नुहुन्छ त्यहीँ बुझाउनु भएको छ, घर किन्नु भएको छ त्यहीँ बुझाउनु भएको छ। भनेपछि फाइदा के भयो त तपाईँलाई? त्यत्तिको खट्नुहुन्छ त नेपालमा किन भएन? त्यत्तिको खटेर हेर्नुहोस् न नेपालमा के हुँदो रहेछ। यहाँ पेट्रोल पम्प चलाएका छन्, मिडिया चलाउनेले कमाएका छन्, लुगा खोल्नेले चलाएका छन्। मैले चिनेको एकजना 74 सालमा हेराउन गएको, एकदम केही पनि थिएन उसको होइन। अहिले ऊ 20-50 करोड खातामा राखेछ रहेछ। त्यो दिदीले त्यो घर बेच्दै बनाउँदै बेच्दै बनाउँदै गर्दो रहेछ। अहिले पसल 2-3 वटा छ। ओ my God, यो 4 वर्षको पिरियडमा उसले यति पैसा कमायो भनेपछि सायद अरबौँ होला उसको घरको त मैले जोडिनँ। भनेपछि मैले सुनेको एकजनाले भनेको हो, नहुन पनि सक्छ, तर वास्तवमै हो, म विश्वास गर्छु यो कुरामा। त्यसले गर्दाखेरि धेरै तपाईहरुलाई मैले सम्झाइ बुझाइ गरिराख्नु पर्दैन। म एउटा सिम्पल मान्छे, एउटा सोझो लाइनमा चल्छु, सिधा मान्छे हो म, हैन। म सिधा मान्छेका कुरा पनि तपाईले बाङ्गो तरिकाले सुनिदिनु भयो भने बाङ्गै होला, तर सिधा लाइनमा सुन्नुभयो भने तपाईलाई पक्कै पनि लाभदायी हुनेछ। र अब चाहिँ कतै जाने, यहाँ जाने, भोलि क्यानाडा पनि त्यही आन्दोलन हो, अस्ट्रेलियाको आजको देखिहाल्नुभयो, यो त सुरुवात मात्रै हो। यस्ता कुरा त अब भइ नै राख्नेछन्। यो 2000 त्यस 8-10 वर्ष तपाईँले अब घर किन्दै हुनुहुन्छ त्यहाँ भने कृपया, सिटिजन लिँदै हुनुहुन्छ भने कृपया नो, पिआरसम्मको कार्ड कागजको लागि, काम गर्नको लागि, त्यहाँका केही कुराहरू सेवा सुविधा प्राप्त गर्नको लागि त त्यो ठिक छ, त्यहाँभन्दा बढी नजानु होला। कहिले पनि अर्काको बाउ मिठो बोलेर आफ्नो हुँदैन, अर्काको आमा मिठो बोलेर चेपारा गाँसेर आफ्नो आमा जस्तो हुँदैन। विचार गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। मैले के भनौँ र, यात्रा गर्दा विचार पुर्याउनु होला। त्यहाँ मान्छे मर्दाखेरि त्यही अघि मैले भने त्यो मेलबोर्नको घटना, आजभन्दा 51 दिन अगाडि भएको दुर्घटनामा त्यहाँको 8-9 दिनमा मात्रै त्यहाँको लास चाहिँ फुलले सत उसमा गर्न पायो, उसको दाइ त्यहीँ थियो र होइन। यो स्थिति हो नि त। त्यसले गर्दाखेरि ख्याल गर्नुहोला, यात्रा गर्दा ध्यान दिनुहोला, सधैँ आफ्नो हुँदैन। त्यसैले त्यहाँ अस्ट्रेलियाबाट अस्ति एकजनाले सुनिरहेको थिएँ मैले, आफूलाई समस्या पर्यो भनेर उजुरी गर्न गएको अरे, उनीहरूको उजुरी हेरेन अरे त्यहाँको प्रहरीहरूले, त्यहाँको होइन। विदेशमै पनि त्यही हो, आफ्नो देशलाई जसले पनि माया गर्छ। जस्तो अब यहीँ पनि ल इन्डियन आयो भने हामी वास्ता गर्दैनौँ नि त होइन, हामी नेपालीलाई सम्मान गर्छौँ नि होइन, त्यही नै हो यो कुरा। त्यसैले आफ्नो कागज, आफ्नो कार्ड, आफ्नो क्षमताहरू आफ्नै देशमा देखाउनुहोस्, आफ्नै काम गर्नुहोस्, भुल्ने काम नगर्नुहोस्। यहाँ त अपराध जघन्य गर्नेहरू, पापिष्टहरू, दुष्ट व्यक्तित्वहरूले चाहिँ बढी मन पराउँछ, उसलाई बाहिरको हाइफाई हुन्छ, राइफाई हुन्छ, खानपान त्यस्तै छ। यो कुरा ध्यान दिनु होला। नमस्ते।